बालेनले किन भने एक्लै छु, कहाँ गयो झण्डै 2/3 बहुमत, आँखै अगाडि देखिए देश बन्न नदिने दुश्मन, रविले साथ देलान् कि नदेलान्, विदेशीसँग लड्न बालेनले मागे जनताको तागत, तपाईले साथ दिने कि नदिने?
Extreme Energy Drink.
केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। माथिका लाइन हुन् प्रधानमन्त्री बालेन शाहका। चौतर्फी घेराबन्दीमा परेपछि बालेनले आफ्नै सामाजिक सञ्जाल मार्फत शुक्रबार साँझ यो स्ट्याटस पोस्ट गरेका थिए। उनको यो स्ट्याटस हेर्दा छोटो देखिए पनि गहिरो सङ्कट उजागर गरेको छ। प्रधानमन्त्रीमा हामीले झट्ट हेर्दा 182 सिटको तागत देख्छौँ, तर सिंहदरबारभित्र बालेन एक्ला रहेछन्। बालेनले पहिले मेयर छँदाझै अहिले पनि एक्लै लड्नु परिरहेको तथ्य स्ट्याटसमा देखिन्छ, तर उनले कोसँग लडिरहेको छु भन्ने खुलाएका छैनन्। सायद उनलाई खुलाउन नसकिने बाध्यता थियो। उनको स्ट्याटस अघि आफ्नै पार्टीका सांसदहरूले सरकार कहाँ छ भनेर प्रश्न गरेका थिए। खाना पकाउने ग्यासको अभाव, रासायनिक मलको सङ्कट, विपन्न नागरिकको दाह संस्कार खर्च, किसानलाई बाँदरले दिएको दुःखदेखि बोनम्यारो क्यान्सरको उपचारसम्मका विषय उठाउँदै उनीहरूले सरकारलाई नागरिकको दुःखमा देखिन आग्रह गरेका थिए। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद इन्दिरा राणाले ग्यास अभावका कारण नागरिक शास्तिमा परेको बताएकी थिइन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद रमेश प्रसाईले त बालेनलाई भित्तामै पुर्याउने गरी आलोचना गरे। चुनावका बेला आफूहरूले दिएको नो लाइन अन्ली अनलाइनको नारा सम्झिँदा कन्फ्युज भएको बताए। उनले जनताहरू ग्यासमा लाइन, पासपोर्ट बनाउन लाइन, हस्पिटलमा लाइन, लाइसेन्स बनाउन लाइन लाग्नु परेको तथ्य उजागर गरेका थिए। सांसद कमल सुवेदीले पनि दाङमा खाना पकाउने एलपी ग्यासको अभाव रहेको भन्दै सरकारको ध्यान आकर्षण गराए। बजारमा कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने वा आपूर्ति प्रणाली प्रभावित पार्ने गतिविधिमाथि तत्काल अनुगमन गरी सहज र नियमित आपूर्ति सुनिश्चित गर्नुपर्ने माग राखे। सांसद पारसमणि गेलालले पनि ग्यासको वास्तविक अवस्था स्पष्ट पार्न सरकारसँग माग गरे। रासोपाकी सांसद टीका सङ्ग्रौलाले विपन्न नागरिकको दाह संस्कार खर्चको विषय उठाइन्। शुक्रबार बिहान पशुपति आर्यघाटमा आफन्तको दाह संस्कार गर्न पैसा नभएको भन्दै एक नागरिकले सहयोगको अपेक्षासहित आफूलाई फोन गरेको उनले सुनाइन्। सांसद सुशील खड्काले पनि किसानको उत्पादनको बजार र बाँदरले पुर्याएको क्षतिको विषय उठाए। आफ्नो निर्वाचन क्षेत्र बागलुङ पुग्दा हजारौं सुन्तलाका बोट लटरम्म फलेको देखे पनि किसान खुसी भन्दा चिन्तित रहेको उनले बताए। मेहनत गरेर फलाएको सुन्तला बाँदरले एकैछिनमा सखा पार्ने ठूलो चिन्ता जनतामा रहेको बताएका थिए। सांसद बदन कुमार भण्डारीले काभ्रेको मण्डन देउपुरका 68 वर्षीय केदारनाथ पराजुली र 67 वर्षीय तिलकुमारी बेपत्ता भएको विषय उठाए। तिलकुमारी बोनम्यारो क्यान्सरबाट पीडित रहेको उल्लेख गर्दै उनले उपचार अभावमा दम्पति बुधबार दोलाल घाट पुगेपछि बेपत्ता भएको बताए। सांसद गजाला समीम मिकरानीले काठमाडौँको माइती घरमा हुने प्रदर्शन र नागरिक अभिव्यक्तिका कार्यक्रमलाई व्यवस्थित गर्न सरकारलाई सुझाव दिइन्। माइतीघर जनताको आवाज, आन्दोलन र नागरिक अभिव्यक्ति राख्ने ठाउँका रूपमा चिनिएको दावी गर्दै लोकतन्त्रमा नागरिकले आफ्ना विचार, माग र आवाज उठाउनु मौलिक अधिकार हो र त्यसको पूर्ण सम्मान गर्न अनुरोध गरेकी थिइन्। सांसद मनिष झाले राज्य सञ्चालनमा संविधान र लोकतन्त्रको संरक्षणमा राज्यप्रतिको भरोसा र राष्ट्रप्रतिको आत्मविश्वासलाई मूल मन्त्र मानेर अगाडि बढ्नुपर्ने सुझाव दिए। अहिलेको अवस्थामा सरकारप्रति इन्टिग्रिटी र इन्टेन्सनमा प्रश्न नरहेको बताउँदै कता कता ढङ्ग नपुगेको दावी गर्दै सरकारको आलोचना गरे। सरकारको आलोचना गर्ने सबै सांसद रवि पक्षका हुन्। सायद प्रधानमन्त्री शाहले आफ्नै पार्टीका सांसदबाट रचनात्मक सहयोगको अपेक्षा गरेका थिए। सरकार गठनको 3 महिनासम्म रासोपा सांसदहरूले सहयोग पनि गरेका थिए, तर अहिले परिस्थिति बदलिएको छ। रासोपाको पहिलो महाधिवेशनबाट रवि शक्तिशाली भएर उदाएका छन्। तरबारका रूपमा रहेका अदालतका मुद्दाहरूबाट पनि रविले लगभग क्लिन चिट पाउने अवस्था छ। रवि शक्तिशाली हुँदा बालेनलाई असहज भएको हुन सक्छ। रविकै निर्देशनमा सांसदहरूले सरकारको आलोचना गरिरहेको हुन सक्ने बालेनको आशंका पनि हुन सक्छ। उता वैदेशिक हस्तक्षेप सही नसक्नु छ। कूटनीतिज्ञसँग भेटघाट बन्द गरेपछि बालेन अन्तर्राष्ट्रिय घेराबन्दीमा छन्। भारतले पेलेरै लिपुलेखमा चीनसँग व्यापार सुरु गरेको छ। तिब्बती शरणार्थीलाई संरक्षण गरेको आरोपमा चीन पनि रिसाएको छ। एसपीपी अगाडि नबढाएपछि अमेरिकाले साथ छोड्ने धम्की दिएको छ भने पासपोर्ट छपाई काण्डमा जर्मनले चेतावनी नै दिएको थियो। नेपालका सबै राजनीतिक दल सरकार असफल भएको हेर्न चाहिरहेका छन्। यी सबै घेराबन्दीमा सरकारलाई पार्टीले सहयोग गर्ने बालेनको अपेक्षा थियो, तर पार्टी नै सरकार गिराउने खेलमा लागेको आशंकापछि बालेनले एक्लो महसुस गरेका छन्। यो एक्लोपनलाई हटाउन बालेनले सामाजिक सञ्जाल फेसबुकको सहारा लिँदै जनताको साथ खोजेका छन्। के बालेनलाई पार्टीभित्र, संसदमा प्रतिपक्षी दल र विदेशी शक्ति विरुद्ध लड्नका लागि तपाईँ साथ दिनुहुन्छ? कमेन्ट गर्नुहोस् है।